जय मसीह। फेरि पनि सबैजनालाई आज धेरै दिनपछि फेरि पनि तपाईँको अगाडि आउन सकेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि केही समय ग्याप रहेको छ, तर पनि फेरि तपाईँको अगाडि परमेश्वरले आजको यो दिनमा खडा गर्नुभएको छ। अनि प्रभुले तपाईँहरू सबैजनालाई आशिष अनुग्रह गर्नुभएको होस्। अनि आज फेरि पनि तपाईँको अगाडि परमेश्वरको जीवित वचन लिइकन म खडा हुन सकेको छु। अनि यो सबै कुरा बल शक्ति दिनुहुने परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि आज तपाईँहरूको माझमा मैले वचनको शीर्षक लिएर आएको छु। एकदमै सुन्दाखेरि अप्ठ्यारो पनि छ र बुझ्दै गइयो भने चाहिँ गहिराइ र गुप्तको भित्रको कुरालाई बुझ्दै जान्छौँ भने चाहिँ यो कुराले चाहिँ हामीलाई धेरै कुराहरूबाट छुटकारा पनि हुन्छ। तपाईँहरूलाई म शीर्षक भनिहाल्छु, शैतानले मानिसहरूलाई कसरी चलाउँछ। फेरि पनि म तपाईँहरूलाई भन्नेछु, शैतानले मानिसहरूलाई कसरी चलाउँछ। हेर्नुहोस् है त, यसले के भन्न चाहँदैछ भने नि, शैतानले चाहिँ नि मानिसहरूद्वारा नै शैतानले पनि चलाउँछ अनि मानिसहरूद्वारा नै परमेश्वरले काम पनि गर्नुहुन्छ। र कस्तो व्यक्तिहरूलाई शैतानले चलाउँछ र कस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चलाउँछ, तपाईँहरूलाई म वचनतर्फ लानेछु। तपाईँहरू सबैजनाले वचनलाई हेर्नु सक्नुहुन्छ। सुसमाचार यूहन्ना 8:42 लिएर म 45सम्म हेर्नेछु। यसो लेखेको छ यहाँ, येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुहुँदो हो त तिमीहरूले मलाई प्रेम गर्ने थियौ, किनभने म परमेश्वरबाट निस्की आएँ। म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनुभयो। हालेलुया। म 43लाई पनि हेर्नेछु। मैले भनेको तिमीहरू किन बुझ्दैनौ? प्रश्न चिन्ह। किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। 44ले भन्दछ, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। अनि 45ले भन्छ, म सत्य बोल्दछु तर तिमीहरू मलाई विश्वास गर्दैनौ। हालेलुया। हामी छोटो प्रार्थना गर्छौँ ल। धन्यवाद छ जिउँदो पवित्र आत्मा, तपाईँ परमेश्वरलाई महिमा होस्। अनि जुन वचन तपाईँले मलाई दिनुभएको छ प्रभु, आज सारा दुनियाँमा सारा संसारमा यो वचन पुग्दै गर्दा चाहिँ प्रभु तपाईँ परमेश्वरले हरेकको आत्मिक आँखाहरू खुल्न सकेको होस् भनिकन प्रार्थना गर्दछु प्रभु। म स्वयंलाई तपाईँको अभिषेकले भर्नुहोस् अनि तपाईँको बल शक्तिमा म खडा हुन सकेको छु प्रभु। तपाईँलाई धन्यवाद, तपाईँले यो वचन दिनुभएको छ। अब उताको समय तपाईँको हातमा राख्दै माग्छु आशिष तपाईँको नाउँमा, आमेन। हुन्छ, अब यहाँ यसो लेखेको छ कि येशूले तिनीहरूलाई भन्नुभयो, येशूले चाहिँ आज मानिसहरूलाई भन्दै हुनुहुन्छ है, परमेश्वर तिमीहरूका पिता हुनु हो त तिमीहरूले मलाई प्रेम गर्ने थियौ। यहाँ येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भने नि, यदि तिमीहरू परमेश्वरबाट आएको हौ, तिमीहरूले यदि परमेश्वर तिमीहरूका पिता हो भने त तिमीहरूले त मलाई प्रेम गर्ने थियौ, किनभने म परमेश्वरबाट निस्की आएँ, किनभने चाहिँ म परमेश्वरबाट म मानवको स्वरूप लिएर आएको छु। यदि तिमीहरूले परमेश्वर पिता चाहिँ साँचो पिता हो भने किन तिमीहरूले जान्ने थियौ भने त तिमीहरूले मलाई प्रेम गर्ने थियौ। यहाँ यसो भनेको छ नि, किनभने म परमेश्वरबाट निस्की आएँ, यदि तिमीहरूले मलाई चिनेका थियौ भने त म त परमेश्वरबाट आएको हो, म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनु भयो। हेर्नुहोस् है त, ख्रीष्ट येशू चाहिँ नि जब पृथ्वीमा, यो संसारमा पृथ्वीमा आउनुभयो, उहाँ चाहिँ आफ्नो इच्छाले आउनु भएन कि उहाँ चाहिँ परमेश्वरको इच्छाले आउनुभएको छ, उहाँको पिताको इच्छामा आउनुभएको छ, उहाँले खटाउनु भएको छ। किन उहाँ चाहिँ पृथ्वीमा आउनुभयो, संसारमा किन चाहिँ उहाँ मानवको रूप लिकन आउनुभयो भन्दै गर्दा ख्रीष्ट येशूले भन्दै गएको कुराहरू यहाँ हामी मानिसहरूलाई दिएको कुराहरूलाई हामी पाउँछौँ। यदि तिमीहरूले परमेश्वरबाट आएको हौ भने किन तिमीहरूले मलाई जानेको थियौ भने त तिमीहरूले मलाई प्रेम गर्ने थियौ। अब 43ले के भनेछ भने, मैले भनेको तिमीहरू किन बुझ्दैनौ, किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ।
आज दुष्टले कहाँबाट काम गर्दैछ भन्ने कुराहरू मैले अघि नै शीर्षकमा भनेको छु कि शैतानले मानिसहरूलाई चाहिँ कसरी चलाउँछ। आज सही मानिसहरूलाई जीवन दिनका निम्ति मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारणले गर्दा उहाँ चाहिँ मानिसहरूको निम्ति आउनुभएको थियो ख्रीष्ट येशू चाहिँ। तर मानिसहरूले चिनेन, कहिले पनि चिनेन। किनभने नि त्यो मानिसहरूले चाहिँ दुष्टैको मन भएको व्यक्तिहरू थिए। अनि ख्रीष्ट येशूले मानिसहरूलाई भन्दैछन् कि मैले भनेको तिमीहरू किन बुझ्दैनौ? मैले तिमीलाई यति धेरै कुराहरू भनिरहेको छु, तर तिमीहरूले किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्नै सक्दैनौ। जब परमेश्वर आउनुभयो, जब ख्रीष्ट येशू आउनुभयो, जब हरेक मानिसहरूले गरेको हरेक अधर्महरूलाई, हरेक पापीहरूलाई चाहिँ उद्धार अनि मुक्ति दिनका निम्ति उहाँ स्वयं परमेश्वरले पठाउनु भयो। उहाँ पिताले उहाँलाई एकमात्र पुत्र एउटा मानिसको रूपमा पठाउनु भयो। उहाँ चाहिँ बलि हुनुभयो। त्यतिसम्म बलि हुनका निम्ति उहाँले मानिसको हरेक पापहरूलाई, हरेक उहाँ मानिसहरूको दुःखलाई, मानिसहरूले गरेको अधर्मलाई उठाइलानका निम्ति नै उहाँ शिक्षा दिँदै हिँड्दै गर्नु हुँदाखेरि हरेक व्यक्तिलाई सुसमाचार सुनाउँदै हिँड्दै गर्दा मानिसहरूले कहिले पनि चिनेन, कहिले पनि उहाँलाई प्रेम गर्नु जानेन, उहाँलाई चिन्नु सकेको छैन भनेको छ। 44ले भन्छ, तिमीहरू आफ्नो पिता दियाबलसको हौ र तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। तिमीहरूको पिता चाहिँ को भन्दैछ यहाँ? दियाबलस। तिमीले मेरो सत्यतालाई कहिले पनि चिनेनौ, सत्यतालाई तिमीले कहिले पनि बुझेनौ। तिमीहरूको पिता चाहिँ दियाबलस भएको कारणले गर्दा तिमीहरू उसको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ, तिमीहरूको विचार छ। यदि तिमीले सत्यतालाई चिन्दैनौ, तिमीले यदि सत्यतालाई तिमीहरूले खोज्दैनौ, तिमीलाई मैले सही बाटो, सही कुरालाई म हिँडेको बाटो तिमीलाई देखाउनका निम्ति म आउँदै गर्दा पनि तिमीले चिन्दैन भने तिमीहरूको पिता दियाबलसलाई चाहिँ तिमीहरूले खुसी पार्नका लागि, उसको इच्छा, त्यसको इच्छा पुरा गर्नका लागि तिमीहरू चाहिँ उहाँको इच्छा, उहाँको योजनाहरू पुरा गर्नका लागि चाहिँ तिमीहरू आएका हौ भनेर चाहिँ भन्दै हुनुहुन्छ। अनि त्यो त सुरुदेखि नै हत्यारा थियो। हेर्नुहोस् त, दियाबलस चाहिँ को थियो भन्दै गर्दा चाहिँ नि दियाबलस दुष्टले चाहिँ नि आज हरेक व्यक्तिहरूको जीवनमा काम गरिरहेको हामी पाउँछौँ। त्यो चाहिँ सुरुदेखि नै हत्यारा थियो। कसरी हत्यारा थियो भन्दै किन म अहिले भरे त्यो वचन पनि लिएर आउनेछु। र त्यसलाई केही वास्ता छैन र सत्यसँग त्यसलाई केही वास्ता छैन। सत्यता जे कुरा थियो, सत्यता जे कुरा मैले लिएर आएको छु, त्यो सत्यतासँग त्यो दियाबलसलाई केही पनि के भनेको छ भन्दाखेरि चाहिँ सत्यसँग त्यसलाई केही वास्ता छैन। किनभने नि दियाबलस दुष्ट चाहिँ मानिसको लागि चाहिँ राम्रो सफलता होस् भनेर दियाबलस दुष्ट चाहिँ आएको हुँदैन। जब सत्यतामा खडा हुन्छ, जब सत्यतालाई लिएर आउँदै गर्दा चाहिँ, सत्यतामा जब हामी उभिँदै गर्दा चाहिँ नि शैतान दियाबलस दुष्टले चाहिँ त्यो सत्यतासँग त्यसको कुनै पनि सरोकार छैन, त्यसलाई कुनै पनि वास्ता छैन भनेको छ। किनभने त्योसँग त्यसमा केही सत्य छैन। दियाबलससँग कुनै पनि सत्य छैन, दुष्टसँग चाहिँ कुनै पनि सत्यता हुँदैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता दियाबलस हो भनिकन भन्दछ। अनि म 45लाई पनि भनिकन अनि म तपाईँलाई एक्सप्लेन गर्नेछु। म सत्य बोल्दछु तर तिमीहरू मलाई विश्वास गर्दैनौ। आज यो वचन अनुसार म सन्दर्भ जोड्दै लाँदा नि म के भन्न चाहन्छु भने तपाईँहरूलाई हेर्नुहोस्, शीर्षकमा कसरी चाहिँ मानिसहरूबाट चाहिँ शैतानले चाहिँ काम गर्छ भनेर तपाईँहरूलाई बुझ्दै चट्टै यो शीर्षक सुन्दै गर्दाखेरि चाहिँ अचम्म पनि लाग्छ होला। तर दियाबलस दुष्ट शैतान चाहिँ यति धेरै चलाक हुन्छ नि, यति धेरै चलाक हुन्छ, हरेक कुराबाट चाहिँ नि दुष्टले चाहिँ भित्र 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 मान्छेलाई अराउन थाल्छ। किनभने यहाँ भनेको छ कि त्यसमा कुनै सत्य छैन, सत्यता त्योसँग कुनै पनि सत्यता चाहिँ त्योसँग कुनै पनि सत्यतामा चाहिँ त्यो वास्ता, त्यसको चाहिँ कुनै वास्ता हुँदैन। किन त्यो अलरेडी झुटो हो, त्यो अलरेडी त्यो चाहिँ हत्यारा हो, अलरेडी त्यो चाहिँ के भने चाहिँ त्यो चाहिँ अघि नै त्यो चाहिँ झुटको पिता हो भनेको छ। आज दियाबलस दुष्ट चाहिँ को भन्दा गर्दाखेरि झुटको पिता। कहाँबाट चाहिँ पोस्यो भन्दा मान्छेले एकै तालमा झुट बोलिदिन्छ, दुष्ट दियाबलसले काम गरिहाल्छ। कसरी चाहिँ मान्छेद्वारा काम गर्छ भनिकन म तपाईँहरूलाई भन्छु भने नि, हामी जुन कुरा राम्रो गर्न खोज्दै गरेको हुन्छ, जुन कुरा चाहिँ प्रभु येशूले दिनुभएको शिक्षालाई लिँदै गर्दै गर्दाखेरि जब चाहिँ प्रभु येशू ख्रीष्टद्वारा आएको कुरालाई हामी पछ्याउँदै गर्दा चाहिँ कहाँ न कहाँ कहाँ कुनै न कुनै एङ्गलबाट दुष्टले काम गर्न थाल्छ। किन मलाई प्रभुले मलाई यो वचन दिनुभयो मलाई थाहा छैन, तर प्रभुले मलाई, मैले प्रार्थना गरेँ आज यो भित्र त म पनि छु होला, कति कुरा चाहिँ ममा पनि यस्तो कुराहरू छ होला, कति कुरामा म पनि दुष्टलाई मौका दिइहालेको हुन्छु, कति कुरामा हामी सानोतिना कुरामा पनि लिन्छौँ होला। प्रभु मैले यो वचन बोल्नु योग्यको म छुइनँ भनेर मैले प्रार्थना गर्दा पनि प्रभुले चाहिँ मलाई बोल, किनभने आज धेरैजनाको त्यो हृदयहरू खोलिनुपर्छ भनिकन मलाई प्रभुले आत्मामा भन्नुभएको कारणले गर्दा आज मैले यो वचन लिएर आएको हो। अनि मैले यो वचन भन्दै जाँदाखेरि आज तपाईँ अनि हाम्रो जीवनमा सबैको परिवार छ, सबैको छोराछोरी छ, सबैको हस्बेन्ड वाइफ छ, बाबा आमा छन्, सबैजनाको तपाईँहरू हाम्रो आफ्नो आफन्त छर छिमेकी साथीभाइहरू छन्। तर नि मानिसलाई चाहिँ कहाँबाट चाहिँ मानिसलाई गिराउँछ भन्दै गर्दा नि, जब एउटा मान्छे चाहिँ, जब एउटा परिवारमा एउटा व्यक्ति चाहिँ सफलतालाई बोकेर अगाडि बढ्दै गर्दा, सफलतालाई लिएर त्यो यीशुको बाटोलाई पछ्याउँदै गर्दा नि, जब त्यतिखेर चाहिँ घरैभित्रको विरोधीमा उठिदिन्छ। किनकि त्यो जो व्यक्तिसँग चाहिँ ख्रीष्ट येशूको सत्यता छैन, जब चाहिँ दुष्टमा चाहिँ कुनै त्यो दियाबलस दुष्टमा चाहिँ सत्यता छैन, अनि त्यो सत्यतालाई नबोकेको कारणले गर्दाखेरि आज त्यो मान्छेको अगाडि क्रिस्चियन हो, त्यो विश्वासी नै हो, तर विश्वासीको हृदयबाट चाहिँ नि दुष्टले काम गर्छ। मैले भन्दै थिएँ, किनभने जब नि तपाईँ अनि हामी परमेश्वरको सही वचनलाई लिएर प्रभु हिँडेको बाटोमा हिँड्दै गर्दा, त्यो बाटोमा उभिँदै गर्दा, प्रभुलाई पछ्याउँदै गर्दाखेरि आफ्नै परिवारबाट, आफ्नै छोराछोरीबाट, आफ्नै श्रीमती, आफ्नै श्रीमानबाट, आफ्नै छरछिमेकी साथीभाइबाट आज दुष्टले काम गरिरहेको छ। कसरी गर्छ भन्दै गर्दा प्रश्न तपाईँलाई हुन्छ होला। मैले भन्दै थिएँ, जब सत्यतामा खडा हुँदै गर्दाखेरि चाहिँ त्यहाँ विरोध उठ्छ। यसले त के गर्नु सक्छ र, हेर न यो त कति बाठो भएको, जेमा पनि यो चाहिँ अगाडि बढ्न खोजेको छ, जेमा पनि यसले चाहिँ उसकै मात्रै राज्य चल्न खोज्छ, यसले मात्रै आफ्नो सबै कुरा कन्ट्रोल गर्नु खोज्छ, कति धेरै यो बाठो भएको, आफ्नै मान्छे उठिदिन्छ। अनि हामीलाई नि प्रभुको अगाडि जानु धेरै बाधा आउँछ। तर म तपाईँलाई यो कुरा भन्छु, जब यदि ख्रीष्ट येशू हिँडेको बाटोलाई तपाईँ हामीले पछ्याउँछौँ, तपाईँ हामी चाहिँ त्यो बाटोलाई लिएर हिँड्छौँ भने नि जति नै विरोध उठे पनि दुष्ट चाहिँ सत्यतामा कहिले पनि खडा हुन सक्दैन, अनि दुष्ट चाहिँ जसै हारेको हुन्छ। तपाईँ हामीले यो कुरालाई बुझ्नुपर्छ। यहाँ राम्रोसँगले भनेको छ, ख्रीष्ट येशूले यूहन्नाको पुस्तकबाट एकदमै असलको तरिकाले मानिसहरूलाई सुसमाचार गरेको कुराहरू यहाँ पाउँछौँ। तिमीहरू यदि मलाई प्रेम गर्थ्यौ भने, मेरो परमेश्वरलाई प्रेम गर्थ्यौ भने तिमीले मलाई प्रेम गर्थ्यौ, मेरो परमेश्वरलाई तिमीले चिनेकै थियौ भने मलाई चिन्थ्यौ, तर तिमीले मलाई चिनेनौ, किनकि तिमीहरूको पिता झुटको पिता दियाबलसको कुरा सुन्नलाई, उनीहरूको कुरा त्यसको इच्छा पुरा गर्नलाई तिमीहरू आज आएको हो भन्दै आज उहाँ ख्रीष्ट येशूले चाहिँ भनिरहेको कुराहरू हामी पाउँछौँ। किनभने आज तपाईँलाई म यो कुरा किन गर्दैछु भने नि, हाम्रो जीवनमा पनि यो कुरा घटेको हुन्छ। हाम्रो सफलताको जीवन देख्दाखेरि मानिसहरू जल्ने गर्छन्। हाम्रो सफलताको बाटोहरू देख्दै गर्दाखेरि आफ्नै परिवारहरू उठेर आएको हुन्छ। आफ्नै छोराछोरीलाई एउटा सानोतिनो कुरा हामीले के कुरा भन्न खोज्दैछौँ भने पनि त्यहाँबाट एकदमै दुष्टले त्यो कुरा नगर, यो चाहिँ होइन, तैँले यहाँ चाहिँ लडाइँ निकाल, झगडा निकाल, यहाँबाट तैँले यो कुरा बोल भनिकन दुष्टले तुरुन्त ल्याइदिन्छ। मैले अघि भन्दै थिएँ, तपाईँहरूको सबैको परिवार छोराछोरी हुन्छ, सबैको कसैको पनि शान्ति साथले नम्रता रूपमा सायद तपाईँहरू पनि जिउनु भएको छैन होला। हरेक कष्ट भएर हरेकको जीवनलाई जिएर विभिन्न प्रकारको पर्खाललाई पन्साउँदै तपाईँ हिँड्दै हुनुहुन्छ होला। तर यो बेला चाहिँ नि हामीले त्यो स्पिरिटलाई चिन्नुपर्छ, त्यो प्रकारको एउटा कहाँबाट चाहिँ हामीलाई त्यो काम गरिरहेछ। आज म प्रभुको अगाडि खडा हुँदै गर्दा मलाई त्यो विरोध गर्ने चाहिँ कहाँ कुन एङ्गलबाट पस्दैछ, हामीले त्यो कुरालाई आफूले चिन्नु पर्दछ। जब हामीले त्यो प्रभुको सत्यता कुरालाई चिन्दैनौँ नि, हामी त्यो झुटको पिताको कुरालाई सुन्छौँ भने चाहिँ हामी नष्ट हुन्छौँ। किनभने झुटको पिता चाहिँ दियाबलस हो भनेको छ। दुष्ट दियाबलसले चाहिँ झुट ल्याइदिन्छ, हत्यारा ल्याइदिन्छ। किनभने हत्यारा हामीले शरीरमा मार्नु मात्रै होइन, हरेक हाम्रो योजनाहरूलाई मारिदिएको हुन्छ। जब त्यो योजनामा हामी सफलता बन्नु चाहँदै गर्दाखेरि त्यो योजनामा हामीलाई निराश र फिक्री, हामीलाई त्यो योजनामा चाहिँ हामीलाई विभिन्न प्रकारको बाधाहरू, विभिन्न प्रकारको विरोधहरू आउँदैछ भने तपाईँ हाम्रो हृदय खल्लो हुन्छ। हामी के चाहिँ गर्नु सकिने रहेछ र आज यतिसम्म बढ्न खोज्दा त आफ्नै मान्छेले यसो गर्छ, आफ्नै छोराछोरी, आफ्नै बुढा, आफ्नै बुढीले, आफ्नै परिवारले, आफ्नै साथीभाइले यस्तो गर्छ भने म कसरी चाहिँ बढ्न सक्छु, हामीलाई प्रश्न आउँछ। तर परमेश्वरको वचनले यो भन्छ, यदि तिमीहरू सत्यतामा खडा हुँदा विरोध आउँछ भने तिमीहरूले चाहिँ त्यतिखेर रमाऊ, तिमीहरूलाई श्राप्नेहरूको लागि आशीर्वाद बोलिदेऊ, तिमीहरूलाई विरोध गर्नेहरूका लागि प्रार्थना गरिदेऊ। आज प्रभुको वचनले भन्छ, तपाईँ र हामी आज यसरी नै प्रभुको वचनलाई हामी बुझ्छौँ भने तपाईँ र हामी चाहिँ आज दियाबलस दुष्टको कुनै पनि युक्तिहरू चाहिँ नष्ट भएको हुन्छ र तपाईँ र हामीलाई चाहिँ प्रभुले चाहिँ जुनै हालतमा पनि तपाईँ र हामीलाई परमेश्वरले चाहिँ कहिले पनि लड्न दिनुहुन्न। हालेलुया। अनि म सत्य बोल्दछु, ख्रीष्ट येशूले भन्दै म चाहिँ सत्य बोल्दछु, तर तिमीहरू मलाई विश्वास गर्दैनौ। म जे कुरा देख्दैछु, जे कुरा मलाई म भन्दैछु, त्यो कुरा म सत्य बोल्दैछु, तर सत्य तिमीहरूले कहिले पनि विश्वास गर्दैनौ। मानिसहरूले आज किन सत्यतालाई विश्वास गर्दैन, किन मानिसहरूले चाहिँ आज सत्यतालाई पक्रिँदैन भन्दै गर्दा चाहिँ नि अगाडि नै अघि नै दियाबल दुष्टलाई मौका दिएको छ। अनि दियाबल दुष्टले चाहिँ के ल्याउँछ भन्दाखेरि अर्काको विरोधमा उठ्ने, अर्काको आलोचना गर्ने, अनि सानोतिनो कुरामा पनि असफलता कुरा ल्याइदिने विभिन्न प्रकारको बाधाहरू चाहिँ आज दियाबल दुष्टबाट आउँछ। हामी होसियारी बस्नुपर्ने यो दिनहरूमा, हामी यो दिनहरूमा एकदमै दियाबल दुष्टले लिएको हरेक प्रकारको कुराहरू लिएर आउँछ। दुष्टले राम्रो कुरालाई पनि एकछिनको लागि ल्याइदिन्छ, हो न हो पारिदिन्छ, तर नि त्यही कुरालाई भोलि गएर मान्छेले विरोध गरिदिन्छ अनि बेइज्जत गरिदिन्छ। हामी यो कुरालाई पर्खिने एकदमै हामीले बुझ्नुपर्ने कुराहरू छ। अनि तपाईँहरूलाई म यूहन्ना फेरि 13:2 लान्छु। यूहन्ना 13:2 के भन्दैछ भने नि, जब ख्रीष्ट येशूले संसारभरि सत्यता कुरालाई बाँड्दै छर्दै हिँड्दै गर्दाखेरि दियाबलसले चाहिँ यस्तो ठुलो चाहिँ यति ठुलो दियाबलस दुष्टले चाहिँ यति ठुलो योजना बनाए। बेलुकीको भोजनको बेला दियाबलसले चाहिँ के गरे भने सिमोनको छोरा यहूदा, सिमोनको छोरा चाहिँ यहूदा भनिन्छ, यहूदा इस्करियोतको मनमा चाहिँ उसलाई पक्राउने विचार अघिबाट हालिसकेको थियो। अघिबाट नै दियाबलसले चाहिँ पक्राउनका, ख्रीष्ट येशूलाई पक्राउनका लागि चाहिँ अघिबाट नै दियाबलसले चाहिँ आज त्यो व्यक्तिलाई चाहिँ अघिबाट नै त्यो कुराहरू हालिदिइसकेको थियो। हेर्नुहोस् त, आज तपाईँ र हामीलाई नै कुन कुराले पक्रिँदो रहेछ त? सत्यता बोकेर हिँड्दै गरेको ख्रीष्ट येशूलाई त आज त्यति धेरै दुष्टले षड्यन्त्र गरेर पक्राउने एउटा योजना मिलाउँदैछ भने तपाईँ र हामी सानोतिना कुरामा जब ढलपल गर्छौँ, सानोतिना कुरामा हामी जब यता न उता हुन्छौँ, जब चाहिँ त्यतिखेर दुष्टले मौका लिन्छ। कसरी लिन्छ भन्दा हामीलाई नै जब हामी ल एकछिन प्रार्थना गरौँ, परिवार हामी सबैजना बसेर भन्दै गर्दा एकजनाको मन कता एकजनाको मन कता भइदिन्छ। अनि कति कुरा चाहिँ नि हामीलाई यो कुरा भन्नै हाम्रो के योजना हाम्रो सोचहरू मिलिदिँदैन। अनि त्यतिखेर नि राम्रै भनेको कुरालाई पनि बुझिदिँदैन। त्यो मान्छेले गरेको होइन, त्यो मान्छेले गरेको होइन, तर त्यो भित्र चाहिँ दुष्टले त्यो काम गरिरहेछ। हौ सँगै परिवार बसेर प्रार्थना गरौँ न, ए छोरा ए छोरी ए श्रीमान ए श्रीमती ए बाबु आमा आउनुहोस् प्रार्थना गरौँ। गर्दिनौ, मलाई त निन्द्रा लागेको छ, अह हुँदैन, नाइ म त गर्दिनँ। तपाईँ यो कुरा कहाँबाट ल्याउँछ? दुष्टले ल्याइदिन्छ यो कुरा हामीलाई नि। जब बाइबलले भन्छ तिमीहरू जब एकसाथ भइकन, तिमीहरू चाहिँ एक मन भइकन जब तिमीहरू प्रार्थनामा खडा हुन्छौ, हरेक प्रकारको बन्धनहरू त्यहाँ टुक्रिँदछ। दुष्टले लिएको, दुष्ट दियाबलसले लिएको युक्ति योजनाहरू चाहिँ नष्ट हुनेछ भनेको छ। तर हाम्रो योजनाहरू मिल्दैन कति कुराहरू। तर जब तपाईँ र हामीले चाहिँ त्यो कुरालाई फालेर हामीले चाहिँ जब मन चाहिँ हामीले ख्रीष्ट येशूलाई पछ्याउँछौँ भने नि प्रार्थनामा सहमति हुन सकिन्छ, बाइबल अध्ययन गर्नमा सहमति हुन सकिन्छ, विश्वासमा दरिलो भइकन हामी अगाडि बढ्न सकिन्छ। किनभने छोराछोरीलाई आउन छोराछोरी नानी हो प्रार्थना गर्न आऊ, नो म गर्दिनँ भनिदिन्छ है। छोरा छोरी हामी एकछिन प्रार्थना गरौँ, एकछिन बाइबल पढौँ न, म पढ्दिनँ। के कारणले चाहिँ बाइबल पढ्नु दिइरहेको छैन? के कारणले प्रार्थना गर्नु दिइरहेको छैन? के कारणले गर्दाखेरि चाहिँ हामीले राम्रो बोल्दा नराम्रो सुनिरहेको छ? यो कुरा चाहिँ नि दुष्टले कामहरू हालिदिन्छ। कहिले पनि मानिसले आफै गर्दा, तर जब हामी परमेश्वरको वचनभित्र हामी हुँदैनौँ, तब वचनदेखि बाहिर हुन्छौँ, हामी व्यर्थको अरू अरू कुरामा हुँदैछौँ भने हाम्रो मन चाहिँ शैतानले त्यता लगिदिन्छ। हरेक मानिसबाट, हरेक कुराबाट दुष्टले काम गरिरहेको हुन्छ। बाइबल नपढ्ने पनि एउटा दुष्टले काम गरेको हुन्छ, प्रार्थना बस्न नदिने पनि दुष्टले काम गरेको हुन्छ है। अनि हामीलाई एउटा विश्वासमा दरिलो हुन नदिने, ए व्यर्थको कुराहरूलाई लिइरहने पनि दुष्टले काम गरेको हुन्छ। यो दुष्ट शैतानको चलाक चाहिँ नि यति धेरै ठुलो जाल छ। तपाईँलाई मैले उत्पत्तिको पुस्तकमा लानेछु, कसरी चाहिँ त्यहाँ मानिसलाई गिराएको छ भन्ने कुरा हामीले उत्पत्तिदेखि नै पाउँछौँ। अनि दुष्टले चाहिँ कहिल्यै पनि मान्छेको सफलतालाई देख्दैन। अघि नै मैले यहाँ पढ्दै थिएँ कि त्यो नै त्यो चाहिँ दुष्ट हो, अघि नै त्यो चाहिँ हत्यारा हो, त्यो चाहिँ झुट हो। झुटले दुष्टले चाहिँ के ल्याइदिन्छ तपाईँ हाम्रो जीवन? अनि दुष्टले हामीलाई चाहिँ एउटा झुट ल्याइदिन्छ, हरेक कुरामा हामीलाई बाधा ल्याइदिन्छ, हामीलाई कहिले पनि अगाडि बढ्न दिँदैन। तर जब तपाईँ हामी प्रार्थनामा दरिलो भइकन, जब तपाईँ हामी चाहिँ प्रार्थनामा उभिकन, जब हामी चाहिँ त्यो प्रभुको अगाडि गइकन जब हामी उठ्छौँ, जब प्रभुको अगाडि कुरा गर्छौँ भन्छौँ नि, त्यतिखेर द्याबला दुष्ट हारेको हुन्छ। दुष्ट शैतान चाहिँ कहिले पनि सफल हुँदैन, कहिले पनि त्यसको युक्ति योजना चाहिँ सफल हुँदैन। किनभने हामीले भजन सङ्ग्रह 112:10 हामी हेर्छौँ भने 10 देखि उँभो अगाडि पनि पढ्छौँ भने चाहिँ मानिसले गरेको सही परमेश्वरको काम गरेर हिँड्ने छोराछोरीले गर्दै जाँदा चाहिँ त्यो दुष्ट शैतानले चाहिँ त्यो सफलतालाई देख्नु सक्दैन। अनि अन्तिममा के भन्छ भने त्यो दुष्ट शैतानको युक्ति र त्यो योजना चाहिँ निष्फल हुनेछ। त्यो चाहिँ त्यो मानिसले गरेको असल प्रभुप्रतिको काम देखेर चाहिँ दारा किटी किटी चाहिँ त्यो चाहिँ खसालिने छ भनेको छ। दुष्ट शैतान चाहिँ दारा किट्ने हुन्छ, अरूलाई होच्याएर भन्ने, अरूलाई नराम्रो कुरा भन्ने, अनि मान्छेले चाहिँ मै मात्रै ठुलो हो, म त एउटा चर्चको त लिडर हो। हामीले आदर गर्नुपर्छ। बाइबलमा भनेको छ परमेश्वरको दासलाई, परमेश्वरको छोराछोरीलाई, परमेश्वरको एउटा गोठालोलाई, मण्डलीको एउटा गोठालोलाई आदर गर, लिडरलाई आदर गर भनेको छ। तर मान्छेले कतिले बिचरा नबुझिकन शिक्षा दिने गर्छ, बाइबल अध्ययन गरेकै हुँदैन, तर मान्छेले भनेको कुरालाई चाहिँ पक्रिन्छ अनि त्यसलाई चाहिँ आदर गर्नुपर्ने रहेछ भने। तर प्रभुको वचनले यो भन्दा मैले गत दिनहरूमा, गत केही महिना अगाडि मैले लिडरहरू कस्तो हुनुपर्छ भनिकन मैले वचन बोलेको थिएँ, तपाईँहरूले सबैले सुन्नु भएको छ। लिडरहरू चाहिँ यस्तो हुनु पर्यो कि त्यो लिडर चाहिँ माथि गएर चिच्याउने, रिसाउने, माथि गएर वचन बोलिसकेको छ, बोलिसकेपछि झगडा उठाउने, अनि पुलपिटबाटै झगडा उठाउने, पुलपिटबाटै श्राप्ने, पुलपिटबाटै नराम्रो अशुद्ध शब्द बोल्ने, छाडा शब्द बोल्ने, त्यस्तो प्रकारलाई लिडरलाई चाहिँ लिडर चाहिँ साँच्ची भन्नुपर्दाखेरि आदर हुँदैन जस्तो लाग्छ। लिडर चाहिँ यस्तो हुनु पर्यो कि मैले लिडरको विषयमा बोलेको त होइन, तर यो कुरा आउँदै गर्दा चाहिँ त्यो लिडरहरूले पनि किन चाहिँ त्यही परमेश्वरको वचन बोल्छ, त्यही परमेश्वरको वचनलाई लिएर आउँछ, अनि एकैछिनमा किन त्यस्तो झडङ्गै रिसाउने, विभिन्न प्रकारको शब्दहरू ल्याइदिने, अनि त्यहीँबाट मान्छेलाई होच्याएर अनि मान्छेलाई घोचपेच गरेर बोल्ने, अनि मान्छेको हृदय टुट्ने गरी त्यो वचन बोल्दैछ, परमेश्वरको वचन लिएर विभिन्न प्रकारको मान्छेको विरोधमा उठिकन वचन बोल्दैछ भने त्यसलाई चाहिँ म लिडर भन्नु सक्दिनँ। किनभने दुष्टले चाहिँ त्यस्तो लिडरहरूलाई पनि काम गरिदिएको हुन्छ। सही लिडर हो भने, सही परमेश्वरको काम गर्ने लिडर हो, प्रभुको डरमा बस्ने लिडर हो भने चाहिँ होचिन्नु जान्नुपर्छ। जब हामी होचिन्छौँ, हामी जानेको छौँ भने पनि, हामीले कति कुरा प्रभुको कुराहरू जानेको छौँ, बुझेको छौँ भने पनि हामी होचिकन चाहिँ त्यो भेडाहरूलाई चाहिँ चराउने योग्यको लिडर हुनुपर्छ। आज लिडरहरूलाई धेरैले किन दुष्टले, धेरैजनालाई दुष्टले चलाइरहेको छ। मण्डलीको मान्छेलाई आज मण्डलीभित्र भएको भेडाहरूलाई छत्ता छुल्ला पारेको छ। परमेश्वरको सही वचनलाई लिएर आउँछ, तर त्यो मानिसलाई चाहिँ त्यो वचनद्वारा उत्साह हौसला मिल्ने वचन बोल्दैन। त्यो मान्छेले चाहिँ घोषपेच गर्ने, त्यो मान्छेको हृदय दुख्ने गरी, टुक्रिने गरी, अनि त्यो मान्छेले चाहिँ फेरि कहिले पनि त्यो मान्छेको चाहिँ वचन नआए पनि हुन्थ्यो, सुन्नु नपरे पनि हुन्थ्यो, अनि त्यो मान्छेले चाहिँ मलाई मात्रै, हामीलाई मात्रै यस्तो कुरा भन्छ भने कसरी परमेश्वरको उपस्थिति हुन्छ भन्ने प्रश्नहरू धेरै भेडाहरूलाई उठेको हुन्छ। आज लिडरहरूलाई दुष्टले चलाइरहेको छ, झगडा उठाइरहेको छ, मण्डली छत्ता छुल्ला भइरहेको छ। आज विभिन्न लिडर मात्रै नभएर हरेक व्यक्तिलाई नि यसरी आज दुष्टले काम गरिरहेको छ। विशेष गरेर भन्नुपर्छ भने परमेश्वरको अगाडि धेरै बढ्नेहरूको लागि दुष्टले धेरै काम गरिरहेछ। आज तपाईँ हामीले प्रभुको सही वचन बुझेको छ भने हामी होसियार रहनु सक्नुपर्दछ, होसियार हुनुपर्दछ। किनभने ख्रीष्ट येशूले यूहन्नाको पुस्तकमा लेखिएको भनेको कुराहरू हामी बुझ्दै बोल्दैछौँ, यहाँनिर भन्दैछौँ। किनकि द्याबलस दुष्ट चाहिँ अगाडि हत्यारा, दुष्टले चाहिँ कहिल्यै पनि यो बढोस्, यसले राम्रो गरोस्, यसको सबै कुरा राम्रो होस् कहिले भन्दैन। यूहन्ना 10:10 भन्छ दुष्ट शैतान चाहिँ, द्याबलस दुष्ट चाहिँ मार्न, काट्न र नाश पार्न मात्रै आउँछ। चोर त चोर, मार्न र काट्न नाश पार्न मात्रै आउँछ। तर परमेश्वरको वचनले भन्छ म त आएँ जीवन दिनलाई, हामीलाई जीवन दिनुहुने, तपाईँ र हामीलाई उद्धार दिनुहुने, तपाईँ र हाम्रो दुःख कष्टमा उभिनुहुने परमेश्वरलाई हामी चिन्दैनौँ। तर आज उहाँलाई चाहिँ हामी पर राखेर द्याबलसलाई हामी मौका दिएको हुन्छौँ। अनि दुष्ट चाहिँ त्यतिखेर चाहिँ विभिन्न सोचबाट, व्यभिचारको सोचबाट पनि दुष्टले काम गर्छ, नराम्रो कुराहरू लगाइदिन्छ, अनि विभिन्न प्रकार झगडा झडाक झडक रिस उठ्ने, एकैछिनमा हामी ब्राङ ब्रुङ रिस उठेर झडाङ र झुडुङ गर्ने, यस्तो प्रकारका कुराहरू चाहिँ दुष्टले लगाइदिएको हुन्छ। आज तपाईँ हाम्रो यो जीवनमा छ भने हामीले फ्याँक्नुपर्छ। प्रभुको वचनले भन्दा चाहिँ रिसले चाहिँ परमेश्वरको धार्मिकतालाई देख्न सक्दैन। तपाईँहरू हामी धेरै रिस गर्छौँ, तपाईँहरू हामी चाहिँ धेरै रिसाइ बस्छौँ, तपाईँहरू हामी चाहिँ धेरै रिसलाई चाहिँ हामी शैतानलाई मौका दिइराख्छौँ भने चाहिँ नि हामीले परमेश्वरको धार्मिकतालाई देख्न सक्दैनौँ।
किनभने हामीले धार्मिकतालाई देख्नु छ भने नम्र बन्नु सक्नुपर्छ, नम्र बन्नु पर्दछ। किनभने नि हामी जब नम्र बन्छौँ, जब हामी धैर्य गर्न सक्छौँ, हामी विनम्र भइकन प्रभुको अगाडि जान्छौँ भने प्रभुले तपाईँ र हाम्रो जीवनबाट नसोचेको कामहरू गर्नु सक्नुहुन्छ। म सधैँ यो कुराहरू भन्ने गर्छु, तपाईँहरूलाई म वचनतर्फ लानेछु। अब मैले यूहन्ना 13:2 भनिसकेको छु, ख्रीष्ट येशूलाई पनि पक्राउनका लागि चाहिँ नि दियाबलसले चाहिँ त्यत्रो धेरै ठुलो रचेको थियो। त्यसरी नै तपाईँ र हामीलाई त झन् कति सजिलो पक्रिन्छ होला, हामीले मौका दिनु हुँदैन भनिकन। याकुब 1:14 लिएर म तपाईँहरूलाई 15-16 सम्म म जानेछु। याकुब 1:14 भन्छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। परीक्षामा पर्नु पनि दुष्टले काम गर्नु। हामी कति कुराहरूमा लोभिन्छौँ हो। मैले अस्ति पनि भन्दै थिएँ, म पनि कति कुरा सानोतिनो कुराहरूमा म पनि पहिला लोभ गर्थेँ। अहिले पनि मलाई कति कुराहरू सानोतिनो कुरामा लोभ लाग्छ, तर पनि म चाहिँ केमा भन्दा मलाई पैसा रुपियाँ पैसाको विषयमा चाहिँ मलाई त्यस्तो केही पनि लोभ लाग्दैन। तर नि जुन कुराहरू चाहिँ हामीलाई एउटा हामी आमाहरूलाई चाहिँ एउटा किचनको कति कुरा आवश्यकता कुराहरू हुन्छ, अनि त्यो कुराहरू देख्दै गर्दा चाहिँ कति कुरामा लोभिन्छौँ। तर नि त्यो कुरा पनि हामीले एउटा सही कुरामा लोभिँदै गर्दाखेरि चाहिँ त्यो कुरामा हामी चाहिँ प्रभुको वचन बाहिरदेखि हामी बाहिर गिरिने तरिकाले होइन, तर त्यो सामान चाहिँ हामीलाई त्यो कुरा चाहिँ चाहिन्छ भने हामीले संसारको कुरा कतिवटा चाहिन्छ, किन हामीले यो संसारमा पृथ्वीमा रहिन्जेलसम्म हामीलाई चाहिन्छ, तर त्यो लोभमा चाहिँ पर्नु भएन भनेको छ। यहाँ हरेक मानिस चाहिँ आफ्नै खराब इच्छाद्वारा भनेको छ। कतिवटा मानिसको चाहिँ खराब इच्छा हुन्छ, अर्कालाई नराम्रो सोच्ने, कसैले भनेको नपताउने, आफै मात्रै ठुला बन्ने, मैले मात्रै जानेको एउटा घमण्ड हुन्छ नि मान्छेको। त्यस्तो कुरामा मान्छेले इच्छा, त्यो चाहिँ प्रभुको इच्छाद्वारा होइन, खराब इच्छा ल्याउनु, नराम्रो विचार ल्याउनु, नराम्रो सोच गर्नु, बोल्नु, रिसाउनु, झगडा गर्नु चाहिँ नि दियाबलस दुष्टबाट मात्रै आउँदछ। अनि त्यो चाहिँ के त्यस्तो कुरादेखि पनि मान्छे चाहिँ परीक्षामा पर्दछ भनिएको छ। 15 भन्छ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ भनेको छ। हेर्नुहोस् त, खराब इच्छाले चाहिँ गर्भधारण गर्छ भने चाहिँ त्यसले के जन्माउँछ त? पाप जन्माउँछ। यदि तपाईँ र हामी सही प्रभुको वचनलाई बुझेको छौँ भने परमेश्वरको वचनभित्र चाहिँ हामी रहन्छौँ र हामी प्रभुको वचनभित्र भइकन प्रभुको अगाडि उभिन्छौँ भने चाहिँ हामीलाई दियाबलस दुष्टले कुनै पनि हालतमा हामीलाई छुन सक्दैन। हामी जे कुरा हामी धारण गर्छौँ, जे कुरा हामी गर्भधारण गर्छौँ, जे कुरालाई हामी असल कुरालाई परमेश्वरको सही वचनलाई हामी गर्भधारण गर्छौँ भने हामी परमेश्वरको नाउँमा हामी असल कुरालाई जन्माउँछौँ। तर यहाँ भनेको छ कि खराब इच्छाले चाहिँ गर्भधारण गर्छ अनि त्यसले चाहिँ पाप जन्माउँछ। जब पाप जन्मिन्छ, जब पाप आउनु थाल्छ अनि हरेक कुरा गर्नु लाउँछ। त्यो मान्छेको विरोधमा उठ्ने, अनि त्यो मान्छेलाई घोच्ने पेच्ने, अनि घरभित्र सानो परिवार ठुलो परिवारमा पनि एउटा मिलाप नल्याउने, परिवारमा मिलाप नल्याउने, छर छिमेकीमा मण्डलीमा मिलाप नल्याउने, विभिन्न कुराका छोराछोरी बाबुआमा विभिन्न कुराहरूमा भित्र आज खराबी कुरा ल्याइदिने जन्माउँछ। एउटा दुष्टको एउटा इच्छा कुरा लिएर हिँड्नेहरूले चाहिँ जब पाप जन्माउँछ भनेका छ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। हेर्नुहोस् त, पाप जन्माउनु मात्रै होइन, जब तपाईँ र हामी चाहिँ पापलाई अझै दोहोऱ्याइरहन्छौँ, अझै जन्माइरहन्छौँ, अझै हामी त्यसलाई चाहिँ बढ गरिरहन्छौँ, हामीले चाहिँ त्यो पापलाई त्यो सिनलाई चाहिँ बढ गरिरहन्छौँ भने चाहिँ त्यसले चाहिँ कहाँसम्म पुऱ्याउँछ त? मृत्युसम्म पुऱ्याउँछ भनेको छ। हेर्नुहोस् त, पापले के ल्याउँछ? तपाईँ र हामीलाई थाहा छ नि, जब हामी पाप गर्दै जान्छौँ, जब हामी दुष्ट शैतानलाई हामी मौका दिँदै जान्छौँ नि, झन् झगडा बढाइदिन्छ, झन् कुटाकुट, अनि मृत्यु कहाँ पुग्यो त? कुटाकुट काटाकाट भइसक्यो त मान्छेले मृत्युमा पुऱ्याइदिन्छ। रगतको एउटा खोला बगाउने एउटा पापहरू पनि आउँछ। यस्तो यस्तो घटनाहरू नै हामीले धेरै देखेका छौँ। आज प्राय मात्रामा तपाईँहरू हामी विश्वासी हौँ भने हामी यस्तो कुराको पापहरूलाई चाहिँ हामी जन्माउनु हुँदैन, यस्तो खालको पापलाई हामी एउटा गर्भधारण गर्नु हुँदैन। पाप मात्रै जन्माउने होइन, यसले चाहिँ मृत्युसम्म पुऱ्याउँछ। किनभने नि जब मान्छेमा एकअर्कामा डाह उठ्छ, सफलता मान्छेलाई देख्दैछ भने त्यसलाई हत्या गर्छ, अनि त्यसलाई शरीरमा हत्या नगरे पनि त्यसले चाहिँ भित्रभित्रै भित्रभित्र विरोध गरेर, भित्रभित्रै मान्छेको बेइज्जत गरेर, भित्रभित्रै मान्छेको जरा खदालेर चाहिँ त्यसलाई आत्मामा मारिदिइसकेको हुन्छ। हामी होसियार रहनु पर्ने दिनहरू आएको छ। दियाबलस दुष्टले चाहिँ तपाईँ र हामीलाई यसरी काम गर्छ। सानो कुरामा पनि हामीलाई त्यत्तिकै पनि कहिलेकाहीँ रिस उठ्छ, त्यत्तिकै केही नभनिकन मान्छेले राम्रै बोल्दैछ, आफ्नो श्रीमानले, आफ्नो श्रीमतीले, आफ्नो छोराछोरीले राम्रो बोलाउँदा पनि झडक झडक किन हुन्छ हामीलाई? किन त्यस्तो कुराहरू हुन्छ हामीले? किनभने नि परमेश्वरलाई समय दिनुभन्दा हामीलाई दुष्टलाई हामीले मौका दिएको हुनाले गर्दा दुष्टले चाहिँ अघि नै त्यो कुरा चाहिँ धारण गरिसकेको हुन्छ।
अनि जब हामीलाई त्यो कुरा निक्लिन्छ अनि त्यो राम्रो बोल्ने मान्छेलाई पनि रिस उठ्छ, त्यहाँदेखि अर्कोलाई रिस उठ्छ, झन् रिस उठ्छ, झन् त्यहाँदेखि भन्छ नि एउटा भनाइ छ नि, आगोमा मर्तेल थप्यो भने झन् के हुन्छ त, फैलिएर जान्छ। आज तपाईँ र हाम्रो जीवनमा, हामी विश्वासी जीवनमा चाहिँ यो नहुन सकेको होस्, किनभने तपाईँ र हाम्रो आज यो जीवनमा यस्तो छ भने हामीले फ्याँक्नु पर्दछ। जब तपाईँ र हामीले चाहिँ पाप नै पालिरहेका छौँ भने पाप नै जन्माउँछौँ, तर हामीले पापलाई फ्याँक्न सक्छौँ। हामीले चाहिँ धार्मिक कुरालाई जब परमेश्वरको वचनले भनेको कुरालाई चाहिँ हामी जन्माउँछौँ भने चाहिँ हाम्रो जेनेरेसन टु जेनेरेसनले पनि परमेश्वरको वचनलाई जन्माउँछ अनि त्यो सही कुराले लिएर अगाडि बढ्दछ। हालेलुया। अनि तपाईँहरूलाई म 16मा पनि लानेछु। यहाँ 16ले भनेको छ, मेरा प्यारा भाइ हो, धोकामा नपर भनेको छ। याकुब 1:16ले भनेको छ। यहाँ भन्दै हुनुहुन्छ कि याकुबले चाहिँ उहाँ आफ्नो शिक्षा दिएको कुराहरू हामी पाउँछौँ। मेरो प्यारा भाइ बहिनीहरू, मेरो प्यारा साथीभाइहरू, मेरो प्यारा बाबा आमाहरू, मेरो प्यारा मित्रहरू, धोकामा नपर, किनभने परमेश्वर चाहिँ धोकामै हुनुहुन्छ भनेको छ। धोकामा जब तपाईँ हामी आफ्नै इच्छाले, आफ्नै विचारले, आफ्नै योजनामा हामी दुष्ट दियाबलसको पापलाई हामी जन्माउँछौँ भने चाहिँ हामी आफै धोकामा पर्छौँ। जब हामी धोकामा पर्छौँ, जब हामीलाई धोका पर्दै गर्दा हामी आफैले गल्ती गरेको कारणले गर्दा हामी धोकामा पर्छौँ भने नि तपाईँ र हाम्रो जीवनमा फेरि पनि सफलताको बाटोमा उभिनु गाह्रो पर्छ। तपाईँहरूलाई म पहिलो तिमोथी 5:6 म हेर्नेछु। यसो लेखेको छ, यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? मैले अघि भन्दै थिएँ, हेर्नुहोस् है, यति चेतावनी वचन छ। यदि कुनै मानिसले नि आफ्ना घरकाहरूलाई तह लाउन सक्दैन, जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? सही लिडर चाहिँ कस्तो हुनुपर्छ भनेर मैले अघि भन्दै थिएँ नि। जब त्यो एउटा लिडरले, जब त्यो एउटा लिडर, एउटा मण्डली चलाउने लिडरले चाहिँ घरमा भएको कति आफ्नो परिवारलाई नै ठाउँमा ल्याउन सक्दैन, आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई तह लाउन सक्दैन र जान्दैन, आफ्नो छोराछोरी आफ्नो परिवारमा नै सही शिक्षा दिनु जान्दैन भने त्यसले मण्डलीमा कस्तो रेखदेख गर्छ र कसरी गर्न सक्छ र? खराबी लिडरको कुरा आए अघि यहाँको मैले भन्दै थिएँ नि। सही लिडर चाहिँ यस्तो हुनुपर्छ। मैले लिडरको विषयमा त बोलेको होइन, तर दुष्टले चाहिँ कसरी काम गर्छ। त्यो एउटा मानिसले चाहिँ, त्यो एउटा लिडर छ एउटा सपोजको लागि, त्यो लिडरले चाहिँ नि एउटा मैले मण्डली चलाउँदैछु भन्ने लिडरले चाहिँ मानिसको अगाडि म लिडर हो, म चाहिँ एउटा मण्डलीको गोठालो भन्दैछ, तर उसको घरमै लाथालिङ्गै छ, उसको घरकै छोराछोरीलाई सही बाटो लाउन सकेको छैन, उसको घरभित्रकै कुरालाई बाबुआमालाई सही रेखदेख गरेको छैन, बाबुआमालाई पाखा पार्दछ, छोराछोरीलाई लाथालिङ्गै पार्दछ, छोराछोरीले भनेको कुरालाई मान्दै छैन, छोराछोरीलाई समय दिएको छैन, अनि आफ्नो परिवारभित्र नै लाथालिङ्गा छ भने त्यसले मण्डली कसरी चलाउन सक्छ? हेर्नुहोस्, आज तपाईँ र हामीले नि, यदि तपाईँ र हामी चाहिँ साँच्चै नै मण्डली चलाउने हामी लिडर हौँ, यदि तपाईँ र हामीले चाहिँ मण्डलीमा सही भेडाहरूलाई हामी चराउने गोठाला हौँ भन्ने खालको तपाईँहरू लाग्दछ भने आफ्नो घरलाई पहिला बोलाउन सिकौँ। हामी मण्डलीभित्र चाहिँ सबैको आदर चाहने, सबैले मलाई आदर गरोस्, सबैले मलाई हाई हाई भनोस्, अनि त्यतिखेर चाहिँ मै हुँ भनेर छाती फुलाएर अगाडि चाहिँ हिँड्दैछ मण्डलीभित्र चाहिँ। तर जब घरमा आउँदाखेरि चाहिँ लडाइँ र झगडा, त्यहाँ लाथालिङ्गै छ, त्यहाँ चाहिँ भात्ता भुङ्गै छ भने नि त्यो लिडरलाई म सही लिडर अनि त्यो व्यक्तिले चाहिँ मण्डली सम्हाल्न सक्दैन। बाइबलले यो भन्छ कि आज पहिला हामीले परिवारबाट हामीले चाहिँ प्रभुको काम गर्नु सिक्नुपर्छ। परिवार एक छ भने मण्डली एक हुन्छ, मण्डली एक छ भने सारा संसार एक हुन्छ भनेर भनिन्छ। आज तपाईँ र हामीले जब घरमा लाथालिङ्गै, आज हाम्रो पनि जीवनमा यस्तो कुराहरू कति कुरा हुन्छ, कति कुरा यो कुराहरू हुन्छ, तर तपाईँ र हामीले नि यो कुरालाई बुझ्नुपर्छ। हामी सही व्यक्ति भएर हामी सही प्रभुको अगाडि उभिन्छौँ भने, सही प्रभुको वचनलाई बुझेको छौँ भने हामी पहिला घरलाई बनाउन सिकौँ, परिवार बनाउन सिकौँ। हामी सानोतिना कुरामा पनि झगडा, ए यताउता, हामीले सानो एउटा सब्जीको विषयमा झगडा उठेको छ, एउटा खानाको विषयमा झगडा उठेको छ, एउटा राग रेखदेखको विषयमा झगडा उठेको छ, त्यो राखेको छैन, यो राखेको छैन, यो त्यो भन्दैछ भने पनि नि हाम्रो चाहिँ यो कुरा चाहिँ हामीलाई दुष्टले काम गरेको हुन्छ। किनभने श्रीमानले गर्ने काम श्रीमानको, श्रीमतीले गर्ने काम श्रीमतीको, छोराछोरीले गर्ने काम छोराछोरी, बाबुआमाको काम बाबुआमाको हुन्छ। हरेक कुराबाट हामी एकसाथ हुन सक्दैन, हामी एउटा परिवार मिल्न सक्दैन भने हामी मण्डलीमा मिलेर बस्नु गाह्रै पर्छ। आज संसारमा यस्तै कुरा भइरहेछ, धेरै कुराहरू चाहिँ लाथालिङ्गै भएको छ। कारण किनभने हामी परिवारै मिल्न सकेको हुँदैनौँ। त्यसरी नै मण्डली छाताछुल्ला छ। अनि मण्डलीमा चाहिँ वाह म त लिडर पो त, मलाई त सबैले मलाई त रेस्पेक्ट गर्नुपर्छ, मलाई सबैले मलाई मान्नुपर्छ, यस्तो खालको नहोस्। किनभने दुष्टले चाहिँ यसरी काम गर्छ, मेरो मात्रै छोराछोरी बढोस्, मेरो मात्रै परिवार राम्रो होस्, मेरो मात्रै मण्डलीमा मेरो आफ्नो मान्छे मात्रै राम्रो होस्, अनि त्यो बढ्दै गरेका मान्छेहरूलाई, प्रभुको अगाडि उभिँदै गरेका मान्छेहरूलाई निराश र फिक्री बनाएर चाहिँ पठाउँछ भने त्यो पनि एउटा दुष्टले काम गरेको हुन्छ। सही मान्छे, सही प्रभुको काम गर्ने मान्छे हो भने नि हरेक कुरामा होचेर, हरेक चोटहरूमा उभिकन चाहिँ त्यो भेडाहरूलाई चराउन सक्नुपर्छ, अनि मात्र हामी प्रभुको अगाडि उभिन सक्छौँ। अनि यहाँ लेखेको छ, 6 लेखेको छ, तिनी नयाँ विश्वासी नहौ, नत्र त घमण्डले फुलेर तिमी दियाबलसले पाउने दण्डमा पर्नेछन्। आज नि संसारमा यस्तो कुराहरू भइरहेछ, धेरै नयाँ विश्वासीहरू आएको छन् प्रभुको अगाडि, कति कुरा कष्टमा परेर, कति कुरा दुःखमा परेर, कति कुरा पापमा डुबेर परमेश्वरले उहाँलाई चुन्नु भएको छ। कति कुरा चाहिँ अचानक तरिकाले प्रभुलाई चिनेको व्यक्तिहरू छन्। तर यहाँ भनेको छ कि तिनी नयाँ विश्वासी नहुन्, सधैँ त्यो नयाँ विश्वासी जस्तो भएर बसे नरह। यदि तिमीले प्रभुको वचन बुझेका छौ, यदि तिमीले सत्य के हो र असत्य के हो भनेर तिमीले छुट्याउन सक्छौ भने तिमीहरू सधैँ त्यो नयाँ विश्वासी जस्तो म त केही पनि जानेको छैन, म त केही पनि जान्दिनँ, केही पनि बुझेको छैन भनेर तिमीहरू नयाँ विश्वासी जस्तो भएर नबस, नत्र त घमण्डले फुलेर तिनी चाहिँ दियाबलसले पाउने दण्डमा पर्नेछन्। सधैँ नयाँ विश्वासी जस्तो भइरहन्छौ, तर तिमीहरू चाहिँ जहिले पनि घमण्डले फुलिबस्छौ भने चाहिँ नि दियाबलसले पाउने दण्ड चाहिँ नि दियाबलस चाहिँ कहाँ झरिएको छ तपाईँहरू हामीलाई थाहा छ, अनन्त अनन्तसम्मको नरक कुण्डमा खसालिएको कुराहरू हामी पाउँछौँ। अनि त्यसरी नै घमण्डले फुलेर दियाबलसले पाउने दण्डमा पर्नेछन्। कहिले पनि हामी नयाँ हौँ भन्दै प्रभुको विरोध गर्दै अनि व्यर्थको कुराहरू लिँदै हामी हिँड्छौँ भने चाहिँ हामीले चाहिँ त्यो दण्ड, दियाबलसले पाएको दण्डमा हामी पर्नेछौँ भनेको छ। आज तपाईँ र हामी यस्तो कुरादेखि होसियार हुनुपर्छ। दोस्रो कोरिन्थी 11:13 म लान्छु, किनकि त्यस्ता मानिसहरू झुट प्रेरित र छली काम गर्नेहरू हुन् र ख्रिस्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। हेर्नुहोस् है त, कस्तो मान्छे चाहिँ नि यस्तो हुन्छ अरे, कस्तो मानिस चाहिँ, किनकि त्यस्ता मानिसहरू चाहिँ झुट प्रेरितहरू हुन्छ अरे। मै प्रेरित हौ, म त सबै प्रभुको काम गर्छु, प्रभु सत्य हुनुहुन्छ, अनि भेष चाहिँ लगाउँछ, प्रेरितको भेष लगाउँछ, अनि छली काम गर्दै हिँड्छन् त्यो व्यक्तिहरू चाहिँ। म प्रेरित पनि भन्छ, त्यो मान्छेले बाइबलको विपरीत काम गर्नु सिकाउँछ, हरेक प्रकारको झुटो कुराहरू गर्न सिकाउँछ, बाइबलले नगर भनेको कुराहरू सिकाउनु लाउँछ, बाइबलले जुन कुरा नखा, नछु, नजा, नदेख, नसोच भन्ने कुराहरू गर्नु लाउँछ। आज त्यो चाहिँ झुटो छली प्रेरितहरू त्यस्तो काम गर्नेहरू हुन्। किनभने ख्रिस्टका प्रेरितहरू भेष लगाएर त्यो व्यक्तिहरूले चाहिँ ख्रिस्टको एउटा प्रेरितको भेष लगाउँछन्। भेष लगाउनु भनेको तपाईँहरू हामीले वस्त्र लगाउनु भनेको होइन, हाम्रो त्यो बोली हेराइ, उनीहरूको त्यो बोलीहरू, उनीहरूको सबै विचारधाराहरू चाहिँ हेर्दाखेरि चाहिँ साँच्चै नै कति यो चाहिँ प्रेरितले नै काम गरेको रहेछ, साँच्चै नै प्रेरितकै काम गरेर हिँडेको रहेछ, कति असल जस्तो देखाउँछ, तर झुटो काम गर्दै हिँडिरहेको हुन्छ। दुष्टले चाहिँ कस्तो कुराहरू लाउँदछ त? बाइबलमा भनेको छ नि, भेडाको भेष लगाएर दुई बेला दुष्टहरू चाहिँ खडा हुँदछ। हेर्दा चाहिँ सही एउटा कति चाहिँ असल विश्वासी हो, कति चाहिँ प्रभुको महान काम गर्ने जस्तो देखिन्छ, तर त्यसले झुट्टा कुराहरू विरोध गर्दै हिँडिरहेको हुन्छ, झुट्टा कुराहरू गर्नु लागिरहेको हुन्छ, विभिन्न प्रकारको कुराहरू सिकाइरहेको हुन्छ, रिस गरिरहेको हुन्छ, त्यस्तोले विरोध गरिरहेको हुन्छ, अनि त्यस्तोले चाहिँ आरिस डाक गरिरहेको हुन्छ, अनि त्यस्तो मान्छेहरू चाहिँ प्रेरितको भेष लगाएर हिँडेको हुन्छ। उनीहरूको हृदय चाहिँ नि दुष्टले भरिएको छ, तर बाहिरको मान्छेको देखावटीमा चाहिँ मै हुँ, म सबै थोक गर्छु, मलाई त वाउ भनिदियोस् भनेर एउटा प्रेरितको जस्तो भेष लगाएर हिँड्छ। त्यस्तो मान्छेदेखि होसियार, किनभने दुष्टले चाहिँ यसरी तपाईँ हामीलाई काम गर्छ। हामी यो कुरादेखि चाहिँ एकदमै छले काम गर्नु लाउनेदेखि चाहिँ हो नै हो, दुष्ट पनि, दुष्ट दियाबल शैतान पनि नि स्वर्गदूतको रूपमा पनि भएर आइदिन्छ, हो नै हो भएर पनि आउँछ, साँच्चै नै प्रभुको महान काम गर्ने पनि भनेर आउँछ। तर तपाईँ र हामी साँच्चै नै प्रभुमा खडा भएको छैन, हाम्रो हृदयमा प्रभुले भन्नुहुन्छ यो मान्छेदेखि होसियार बस भन्छ, किनकि यो मान्छेले चाहिँ प्रभुको अभिषेकलाई बोकेर आएको छैन, दुष्टले लिएको एउटा स्पिरिटलाई बोकेर आएको हुन्छ, होसियार भन्छ। त्यो कुरालाई हामी चिन्नु पर्दछ। तपाईँ र हामी यो दिनहरूमा धेरै कुराहरूबाट आज दुष्टले काम गरिरहेछ। हामी यस्तो कुरादेखि होसियार, छली कुराहरू ल्याइदिन्छ, हरेक प्रकारको नराम्रो कुरा लिएर आउँछ, हेर्दा असल व्यक्ति देखिन्छ, यस्तो कुरादेखि होसियार भनेको छ। अनि 14 भन्छ, यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। मैले भने नि अघि नै यहाँ, जो पनि यो कुनै अचम्मको कुरा होइन। अझै यो माथिको त्यो प्रेरितको भेष लाउनु मात्र त केही पनि अचम्मको कुरा त होइन। अझै भनेछ किनकि शैतानले पनि त ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्दछ। हेर्नुहोस् त, गर्छ। एउटा ज्योतिको एउटा ज्योति चम्कने अचम्मको परमेश्वरले नै गर्नुभएको काम जस्तै गरेर स्वर्गदूतको रूप धारणमा शैतान पनि रूप धारण गरेर आउँछ तपाईँ र हाम्रो बिचमा। तर नि म यो भन्न चाहन्छु कि तपाईँ र हामीले कसरी चिन्नुपर्छ, मान्छेद्वारा कसरी शैतानले काम गर्दैछ भने नि साँच्चै नै स्वर्गदूतको भेष धारण गरेको जस्तो, साँच्चै नै प्रेरित जस्तै कम्ता चिप्ले बोल्दैन, यति धेरै त्यो मुखमा चाहिँ तेल हालेर नि चिप्लो बोली बनाएर बोल्छ नि, त्यो मान्छेदेखि पनि होसियार, एकै तालमा जिप्टाइ बताउँछ। तपाईँ हामीलाई तेल थाहा छ नि, तेल कति धेरै स्लिप हुन्छ, त्यसमा लडियो, त्यसले पोखिएको छ भने हामी काहीँ पनि त्यसको बस्ने ठाउँ हुँदैन, अडिने ठाउँ हुँदैन। त्यसरी नै दियाबलस दुष्ट पनि स्वर्गदूतको भेष धारण गर्छन् अनि तपाईँ हामीलाई चिप्लो बोली लिएर म्याउ म्याउ गर्दा बोल्ने व्यक्तिहरूले चाहिँ एकै तालमा जिप्टाउँछ, होसियार। तर जो मान्छे सत्यता बोल्छ, जो मान्छे सही प्रभुको कुरा गर्छ, सही त्यो यसो हामीले हेर्दाखेरि पनि उसको बाहिरको भेषलाई मात्र होइन, भित्रको कुरालाई बोल्दा पनि हामीले त्यहाँबाट चाहिँ केही अभिषेक पाउँदैछौँ। जो त्यो व्यक्तिसँग बोल्दै जाँदा तपाईँ हामीले चाहिँ केही तपाईँ हामीले पनि एउटा अभिषेकलाई ग्रहण गरेको कुरा हामी थाहा पाउँछौँ। त्यतिखेर चाहिँ हामीले त्यो व्यक्तिले बोल्दै गर्दा साँच्चै नै प्रभुको नाउँमा चाहिँ परमेश्वरको अगाडि उभिएर बोल्दैछ भने चाहिँ तपाईँ र हामीलाई नै आत्मा नै जिरिङ जिरिङ हुँदैछ, अँ साँच्चै नै हो भन्ने कुरा लाग्दैछ भने चाहिँ साँच्चै नै प्रभुको अभिषेक बोकेर आएको व्यक्ति हुन्छ। तर जसले चाहिँ मैले भने नि, जब तेल झुन्डेको, एउटा तेल दलेको जस्तो, घिउ दलेको जस्तो भएर मानिसहरू बोल्दैछ भने पनि त्यो चाहिँ नि एउटा स्वर्गदूतको भेष धारण गरेर आएको दियाबल दुष्ट होसियार। आज मानिसहरू त्यस्तो प्रकारका मानिसहरू छन्। म तपाईँलाई के भन्छु भने नि, फेरि मानिसद्वारा परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्दाखेरि पनि भन्दै गर्दा मैले अघि भन्दै थिएँ नि, मानिसद्वारा नै परमेश्वरले काम गर्ने मानिसहरू चाहिँ नि सत्यता बोल्छ, कहिले झुट बोल्दैन, कहिले छली काम गर्दैन, कहिले त्यो रिसाउँदैन, कहिले त्यो घमण्ड गर्दैन, कहिले पनि त्यसले मान्छेलाई घोचपेच गरेर प्रभुको वचन लिएर चाहिँ प्रभुको वचनलाई ब्याजित गर्दैन। किनकि वचन लिएर आउँछ, अरू अरू कुरा लिएर घोच्दै मान्छेलाई त्यो मण्डलीको भित्र भएको भेडाहरूलाई अर्थात् त्यो मण्डलीको छोराछोरीलाई घोचपेच गरेर त्यो मान्छेको हृदय दुखाउँदैछ भने चाहिँ त्यो चाहिँ दुष्टले काम गर्दैछ त्यो मान्छेहरूलाई। अनि त्यस्तोदेखि होसियार, धेरै कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। अनि म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। अब तपाईँहरूलाई म उत्पत्तिमा लान्छु ल। तपाईँहरूलाई उत्पत्ति 3:1 लिएर म 5 सम्म म तपाईँहरूको अगाडि जानेछु। आज दियाबल दुष्टले चाहिँ के काम गरेको छ भन्ने कुरा हामी बुझौँ ल। यहाँ उत्पत्ति 3:1 म पढ्नेछु। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? हेर्नुहोस् है, यहाँनिर नि परमेश्वरले चाहिँ बनाउनु भएका सबै वन पशुहरूमध्ये चाहिँ सर्प चाहिँ धूर्त भनेको छ। सबैभन्दा चाहिँ सर्प चाहिँ एकदमै चलाक भनेको छ। एउटा मजाको भनाइ छ नि, सर्प जस्तो बाइबलमा भनेको छ, सर्प जस्तो चलाक हौ, ढुकुर जस्तो सोझो हौ भन्ने छ नि। हामी प्रभुको अगाडि जानु छ भने सोझो भएर जानुपर्छ, तर चलाक चाहिँ हुनुपर्छ। तर सर्पलाई उछालिएको होइन, तर धूर्त भनेको छ। सर्प चाहिँ कतिसम्म चलाक हुँदो रहेछ हामी हेर्नेछौँ ल। त्यो स्त्रीलाई भन्दैछ कि परम प्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प अझ सबभन्दा धूर्त थियो भनेको छ। अति नै चलाक, अति नै एउटा बुद्धिमानी भनौँ न एउटा मान्छेलाई त्यो दियाबलसको योबाट आउने चाहिँ, अनि दियाबलसको एउटा बुद्धिलाई बोकेर हिँड्ने चाहिँ त्यो धूर्त त्यो सर्प चाहिँ थिए। अनि त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनेको छ भनेर प्रश्न गर्दैछ। अब दुईले भन्छ, स्त्रीले सर्पलाई भने बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, हामी खान सक्छौँ, तर तिनले भन्छ, 3:3 तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। स्पष्ट भनिरहेछ कि स्त्रीले त्यो सर्प, धूर्त सर्पलाई चाहिँ एउटा दियाबलस दुष्ट चाहिँ सर्पको रूपमा भएर आएको छ। हामी देख्छौँ सर्प देख्दै सबै सर्प चाहिँ शैतानै शैतान होइन, तर सर्प चाहिँ सबै वन पशुहरूभन्दा परमेश्वरले सृष्टि गर्नुभएको चाहिँ वन पशुहरू मध्येमा चाहिँ धूर्त हो, जो चाहिँ चलाक हो, खराब हो। किनकि आज त्यो दियाबलस दुष्ट शैतान चाहिँ मानिसलाई गिराउनका निम्ति उत्पत्तिदेखि नै यो कुराहरू भएर आएको छ। जबकि परमेश्वरले चाहिँ त्यो बगैँचामा सुरुमा संसारको सबै थोक बनाइसकेपछि मैले सुरुमा पहिला मैले वचन राखेको छु मानिस चाहिँ कसरी सृष्टि भयो भनिकन। अनि सुरुमा सबै कुरा परमेश्वरले चाहिँ वचनद्वारा बनाउनु भयो संसारको सबै युवा थोक। अनि अन्तिममा मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। त्यतिखेर परमेश्वरले बनाउनु भएको त्यो सुन्दर बगैँचामा राख्नु भएको जुन आदम हव्वा भन्छ, अनि हव्वा चाहिँ जुन आदमको श्रीमती जुन करङबाट सृष्टि गर्नुभएको उसको श्रीमती हब्बा भन्छ। अनि हब्बालाई चाहिँ दुष्ट शैतानले चाहिँ परीक्षा लिइरहे, त्यहाँ भनिरहेको छ के तिमीहरूलाई परमेश्वरले चाहिँ तिमीहरूले यो फलहरू नखानु भनेको छ भनेर प्रश्न गर्छ। स्त्रीले भन्दैछ कि त्यो स्त्री चाहिँ को भन्दा हब्बा हो, त्यसले भन्दैछ कि खानु भनेको छ, तर बगैँचामा जुन फल चाहिँ तिमीले नखानु, नछुनु, नत्र त तिमीहरू मर्छौ। सबै कुरा थाहा छ, स्त्रीलाई थाहा छ यो नखानु भनेको छ, तर के भनेको छ 4मा, सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। अब हेर्नु है कत्रो जाल खेल्दैछ, कत्रो कुरा लाउँदैछ त्यो स्त्रीलाई, तिमीहरू मर्दैनौ। स्पष्ट भनेको छ। अब 5मा हेरौँ है, किनभने परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यो दिन तिमीहरूका आँखा खुल्नेछन् र असल खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। हेर्नुहोस् त कत्रो जाल है तपाईँ हामीलाई नै। आज जब परमेश्वरको अगाडि हामी खडा हुन्छौँ नि, जब प्रभुको हामी सही कुरालाई लिएर आउँदै होइन यो त झुटा हो, यो त यसले गरेको कुरा त झुटो पो त। हामी बाइबलमा जे कुरा लेखेको छ, जे कुरा परमेश्वर वचनले भनेको छ त्यो कुरा हामी भन्दै जान्छौँ, त्यो कुरालाई हामी देखाउँदै जान्छौँ अनि मान्छेलाई चाहिँ झुटो पो त, यो त होइन, यो झुटा हो भनिदिन्छ। अनि दुष्टले एकैछिनमा मानिसहरूबाट चाहिँ नि हेर न यसले गरेका त यो त कति धेरै चाहिँ यो चाहिँ महान बन्न खोजेको, यसले गरेका त यो त झुटो हो, यसले भनेका त यो त होइन भनेर मान्छेले ती डाह गरिदिन्छ। त्यो पनि दुष्टले काम गरेको। त्यसरी नै त्यो स्त्रीलाई पनि सर्पले के भनिरहेछ भने तिमीहरू मर्दैनौ, यदि तिमीहरू कहिले पनि मर्दैनौ, किनभने तिमीहरू परमेश्वर जान्नुहुन्छ, तिमीहरूको परमेश्वरलाई थाहा छ कि जुन दिन तिमीहरू यो फल खान्छौ त्यो दिन तिमीहरू आँखा खुल्ने, तिमीहरूको आँखा खुलिनेछ र असल र खराब ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। कत्रो झुट हालिदियो। अघि नै भनेछ नि दियाबलस दुष्ट चाहिँ झुटको पिता, सुरुमा त्यसले झुट ल्याइदिएको छ। अब झुटो भन्दैछ, परमेश्वरले भन्नुभएको छ नखा नछु भनेको छ, तर सर्पले चाहिँ तिमीहरू मर्दैनौ, खाऊ, तिमीहरू चाहिँ जब तिमीहरू त्यो दिन खान्छौ तिमीहरूका आँखा खुलिनेछ, तिमीहरूले खराब र ज्ञानको कुरा तिमीहरू देख्नेछौ अनि तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछौ। हेर्नुहोस् है, उत्पत्ति पहिला सुरुमै यो कुराहरू चाहिँ दुष्टबाट आएको छ। अनि आज त्यही कुरा चाहिँ तपाईँ र हाम्रो जीवनमा पनि भएको हुन्छ। राम्रो बाटोमा हामी जुन सफलताको काम गर्दै, सफलताको कुरा गर्दैछौँ भने यो त होइन भनिदिन्छ मान्छेले चाहिँ। दुष्टबाट बढेको, दुष्टले अराएको मान्छेहरूद्वारा चाहिँ बढ्दैछ, माथि जाँदैछ, त्यसलाई होच्याएर तल पार्न खोज्छ, त्यसलाई चाहिँ पाखा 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 निकाल्न खोज्छ, त्यसलाई चाहिँ एक्लो बनाइदिन्छ, त्यसलाई चाहिँ नराम्रो सोचिदिन्छ अनि त्यसलाई चाहिँ नराम्रो कुराहरू ल्याएर चोट पुऱ्याइदिन्छ। दुष्टले चाहिँ कहिले पनि मान्छेलाई राम्रो होस्, कहिले पनि असल होस् भनिकन चाहिँ सोच्दैन। शैतान सही दुष्ट आउँदैन, मान्छेद्वारा नै त्यो काम गर्छ। आज संसारमा थोरै होला परमेश्वरको एउटा योजनालाई बोकेर आउने, परमेश्वरको सही प्रेमलाई बोक्ने, तर धेरै जसो चाहिँ नि आफ्नै आफ्नो मान्छेमा विरोध गरेर, आफ्नै आफ्नो मण्डलीमा विरोध गरेर राम्रो देख्न नसक्ने र धेरै छन्। यो चाहिँ दुष्टले काम गरेको हो। त्यसरी नै स्त्रीलाई जसरी सर्पले परमेश्वर जस्तै हुन्छ भन्दै गर्दाखेरि हेर्नुहोस् त कत्रो झुट हालिदियो। आज हामी त्यो झुटको कुरालाई चाहिँ हामीले एकदमै हामी टाढा रहनु पर्दछ। त्यसरी तपाईँहरूलाई यहाँ के भनेको छ भने याकुब 4:7 भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेको छ। हेर्नुहोस् है, यदि तिमीहरूलाई त्यस्तो, तपाईँ र हामीलाई यदि दुष्टबाट हो यो कुरा, शैतानबाट नै यो कुरा चाहिँ आज मलाई जुन कुरा मलाई चित्त बुझिरहेको छैन, जुन कुरा चाहिँ आज म प्रभुको अगाडि खडा हुँदै गर्दा, जुन म सफलताको बाटो भएर जाँदै गर्दा, जुन म त्यो ग्यापमा उभिएर म खडा हुँदै गर्दा, जब हामीलाई चाहिँ चित्त नबुझ्ने कुरा मान्छेले बिचमा विभिन्न प्रकारको कुरा लाउँदैछ भने चाहिँ त्यतिखेर चाहिँ तपाईँ र हामी चाहिँ अधीनमा रहौँ। दियाबलस शैतानले चाहिँ तपाईँ हामीलाई कहाँ खाउला र कहाँ भेटौँला भनिकन ढोकी बस्दछ। बाइबलमा यो कुरा लेखेको छ कि दियाबलस दुष्ट शैतान चाहिँ कहाँ खाउला र कहाँ भेटौँला भनिकन ढोकामा उभिरहन्छ भनेको छ। त्यस्तै नै तपाईँ र हामीलाई यदि त्यस्तो खालको तपाईँ र हामीलाई त्यो सोचहरू आउँदैछ, हामी चाहिँ सही प्रभुको वचनमा हामी उभिएर प्रभुको कामहरू गर्दै गर्दा चाहिँ यस्तो चित्त नबस्ने कुराहरू, यति नराम्रो सोचहरू आउँदैछ, त्यस्तो प्रकारको कुराहरू आउँदैछ, हामीलाई चिरिक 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 रिस उठिरहेछ, हामीलाई बित्थामा राम्रो कुरा भनेको पनि राम्रो कुरा भन्दै गएर नराम्रो सुनि पठाउँदैछौँ, त्यत्तिकै त्यो कुरालाई त्यो रिसमा त्यो उठेर माथि माथि अझै त्यो कुरालाई फैलाएर झगडा उठाउँदैछौँ भने चाहिँ त्यतिखेर चाहिँ हामी परमेश्वरको अधीनमा रहनु भनेको नि, हामी चाहिँ प्रभुको अधीनमा, हामी चाहिँ परमेश्वरको डरमा हुनुपर्छ, परमेश्वरको भयमा भइकन, प्रभुको अगाडि गइकन, आफूले आफूलाई प्रभुको नाउँमा बाँधिकन त्यतिखेर चाहिँ दियाबलसलाई हामी विरोध गर्नुपर्छ। जब विरोध गर्छौँ, जब त्यसले हामीलाई रिस ल्याइदिने, आरिस ल्याइदिने, डाह ल्याइदिने अनि अर्कालाई घोसपेच गर्ने, विरोध गर्ने कुराहरू चाहिँ त्यतिखेर नै त्यो दियाबलस दुष्ट चाहिँ विरोध गर्दा गर्दै त्यतिखेर नै त्यो निक्लेर जानेछ। हालेलुया।
अनि जब तपाईँ र हामीले नि हामी चाहिँ जब प्रभुको डरमा भइकन, हामी जब सत्यतामा उभिँदै गर्दा प्रभुको डरमा भइकन हामी दियाबलसलाई, हामी दियाबल दुष्टलाई चाहिँ हामी विरोध गर्छौँ भने साँच्ची नै त्यो त्यतिखेर नै भाग्नेछ। तर तपाईँ र हामी पनि दियाबलसलाई हामी विरोध गर्दै गर्छौँ, हामी चाहिँ त्यस्तै नै काम गरिरहेछौँ। अब बाहिर आफूलाई दुःख पर्दैन, आफूलाई चोट आउँदै गर्दाखेरि, आफूलाई विरोध आउँदै गर्दा एकछिन हामी विरोध गर्दै गर्छौँ, तर हामी चाहिँ त्यही शैतान, त्यही दियाबल दुष्टलाई नै मौका दिइरहेको छौँ भने चाहिँ त्यो दुष्ट चाहिँ भाग्दैन, फेरि त्यतिखेर झन् खुसी भएर अगाडि आइदिन्छ। तर तपाईँ र हामी चाहिँ प्रभुको अधीनमा भनेको नि तपाईँ र हामी चाहिँ प्रभुको डरमा हिँड्नु पर्यो। हाम्रो मन, हाम्रो विचार, सोच कहिल्यै पनि हामी चाहिँ प्रभुको वचनदेखि बाहिर आउनु हुँदैन। हामी प्रभुको अधीनमा भनेको चाहिँ तपाईँ र हाम्रो विचार, सोच, मन, हिँडाइ सबै बोली तपाईँ र हाम्रो भित्रको हृदय चाहिँ प्रभुसँग नै जोडिएको हुनुपर्छ। अनि जब हामी दियाबलसलाई विरोध गर्छौँ भने तपाईँ र हाम्रो बिचबाट, हाम्रो हृदयदेखि, हाम्रो विचारबाट, सोचबाट, हेराइबाट त्यो दियाबल दुष्ट चाहिँ त्यतिखेर नै हट्नेछ। हालेलुया। अनि म तपाईँहरूलाई पहिलो यूहन्ना 4 देखि लिएर म 6 सम्म म जानेछु। 4:4 भन्छ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरू माथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। आमेन। यहाँ यसो लेखेको छ कि यो पहिलो यूहन्ना 4:4 आज तिमीहरूलाई कुन कुरादेखि तिमीहरूबाट शैतानले काम गर्दैछ। आज यहाँनिर पहिलो यूहन्नामा परमेश्वरको वचनले भनेको छ कि मेरा साना बालकहरू हो, तिमीहरू चाहिँ परमेश्वरको हौ। साना बालकहरू भनेको नि तपाईँ हामीले जन्मेको सानो नानीहरू होइन, बालकहरू चाहिँ जसले प्रभुको वचनलाई बुझ्नु चाहिरहेको छ, जो चाहिँ प्रभुको वचन अनुसार हिँड्नु खोजिरहेको छ, जसले चाहिँ प्रभुको वचन बिस्तारै भर्खर बुझ्दै जाँदाखेरि जाँदा जाँदै पनि कति कुराहरू हामीलाई निराश ल्याउने, फिक्री ल्याइदिने, हामीलाई कतिले घोस्ने पेच्ने कुराहरू, कतिले हामीलाई चोट ल्याउने कुराहरू हुँदैछ भने त्यतिखेर प्रभुले भन्दै हुनुहुन्छ, प्रभुको वचनले भन्नुहुन्छ, तिमीहरू चाहिँ मेरो साना बालकहरू हौ, तिमीहरू चाहिँ बालकहरू, तिमीहरू चाहिँ परमेश्वरको हौ, तिमीहरू मेरो बालक हौ, तिमीहरू चाहिँ परमेश्वरको छोराछोरी हौ, तिमीहरू माथि विजय भएका छौ, तिमीहरू चाहिँ विजय भएका छौ। हामीलाई कष्ट आउँछ, दुःख आउँछ, चोट आउँछ, हामीलाई विरोध आउँछ, परिवारभित्र आफ्नै छोराछोरीदेखि, आफ्नै बाबुआमादेखि, आफ्नै साथीभाइ, आफ्नै भाइ बहिनी, विभिन्न कुराहरू हामीलाई आउँदैछ। हाम्रो छरछिमेकी साथीभाइहरूबाट, हरेक हामीले कम्पनीमा काम गर्दा पनि हरेक कुराबाट हामीलाई त्यो कुराहरू आउँदैछ भने चाहिँ नि तिमी त्यतिखेर चाहिँ हामी त्यस्तो कष्टहरू आउँदै गर्दा, त्यो चोटहरू आउँदै गर्दा हामी अझै सानो बालक जस्तो भइगएर, जसरी सानो बालकहरूलाई जति त्यो बालकहरूलाई नानीहरूलाई बाबुआमाले काम बिगार्दै गर्दा कुर्छा कराउँछ नि, त्यो नानीहरू चाहिँ अझै लुपुक्कै भएर आमा भएकोमै बाबु भएकैमा पुग्छ नि। त्यस्तै नै तिमीहरू चाहिँ मेरा बालकहरू हौ, नानीहरू तिमीहरू चाहिँ। आज त्यो बालकहरू जसरी लुटुपुटु भएर बाबुआमाको काखमा नै जानु चाहन्छ, जति कुटे पनि कराए पनि बाबुआमाकै काखमा लुटुपुटु हुन आउँछ भने आउँछ, नानीहरू त्यसरी जान्छ भने तिमीहरू पनि परमेश्वरको छोराछोरी, तिमीहरू नानीहरू हौ। तिमीहरूलाई जति कष्ट आउँछ, दुःख आउँछ, तिमीहरूलाई चोट आउँछ, विरोध आउँछ, घोस्ने पेच्ने कुराहरू आउँछ, तर प्रभुको अगाडि आऊ, प्रभुको काखमा लुटुपुटु हौ, किनभने तिमीहरूले चाहिँ विजय पाएका छौ। आमेन। तिमीहरू चाहिँ त्यतिखेर विजय हुनेछौ। तर हामीलाई चोट आउँदैछ, हामीलाई कष्ट आउँदैछ, हामीलाई पीडा आउँदैछ भने हामी जान्छ र जेसुकै हामी मुखमा जे आए त्यही बोल्छौँ, जे पाए त्यही भन्छौँ, जे पाए त्यही सोच्छौँ, त्यही मान्छेले हामीलाई विरोध गर्छ, त्यही मान्छेको विरोधमा हामी अझै बोल्दैछौँ, अझै नराम्रो भन्छौँ भने चाहिँ हामी चाहिँ के हुन्छौँ त? त्यो बालक हुँदैनौँ। त्यतिखेर हाम्रो विजय हुँदैन। हामीलाई त्यतिखेर जब चोट आउँदै गर्दा, हामीलाई त्यस्तो प्रकारको एउटा खेदो निन्दा आउँदै गर्दा पनि प्रभुको अगाडि जान्छौँ भने चाहिँ तपाईँ हामीलाई चाहिँ प्रभुले विजय दिनुहुन्छ, किनकि उहाँले चाहिँ हामीलाई विजय भएका हामी चाहिँ छोराछोरी हौँ। अनि किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। तिमीहरू चाहिँ बालक हौ, जो तिमीहरूसँग छ, जसले तिमीलाई विजय दिँदैछ, जसले तिमीलाई त्यो कष्टबाट छुट्याउँदैछ, त्यो दुःखको घडी भएर दुःखको बाटो भएर जाँदा तिमीलाई सजिलो बाटो भएर लाँदैछ, त्यो चाहिँ तपाईँहरूको संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। उहाँ चाहिँ को हुनुहुन्छ? एउटै मात्रै तपाईँ र हामीलाई सृष्टि गर्नुहुने, तपाईँ र हामीलाई जीवन दिनुहुने, तपाईँ र हामीलाई उद्धार दिनुहुने परमेश्वर एउटै मात्र हुनुहुन्छ। उहाँको अगाडि हामी जान्छौँ, उहाँको अगाडि हामी उभिन्छौँ भने चाहिँ प्रभुले चाहिँ हामीलाई दियाबल दुष्टको युक्तिहरूबाट तपाईँ र हामीलाई छुट्याउनुहुन्छ अनि हामीलाई चाहिँ विजय दिनुहुन्छ। आमेन। अनि 5ले भन्छ, तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूको कुरा सुन्छ। हालेलुया। हेर्नुहोस् है, तिनीहरू चाहिँ संसारका हुन्। यहाँ माथि भनेको छ कि तिमीहरू चाहिँ बालकहरू म कहाँ, किनभने संसारमा हुनुहुने भन्दा तिमीहरू महान भनेको चाहिँ जब परमेश्वरको अगाडि जानेहरूको लागि चाहिँ, परमेश्वरको नाउँमा खडा हुनेहरूको लागि चाहिँ परमेश्वरले अतिभन्दा अति प्रेम गर्नुहुन्छ। तर नि तिनी जो चाहिँ तिनीहरू भनेको जो मानिसहरू चाहिँ संसारका हुन्, यसकारण तिनीहरू चाहिँ संसारकै कुरा गर्छन् अरे। जति नै प्रभुको वचन बुझे पनि, परमेश्वरको वचन सुने पनि, परमेश्वरको वचन त्यो व्यक्तिले बोले तापनि, त्यो व्यक्तिहरूले हरेकको विभिन्न प्रकारको आज चाहिँ त्यो सङ्गति जोडेर प्रभुको नाममा खडा हुन्छ, तर उनीहरूको व्यवहार चाहिँ, उनीहरूको रहनसहन चाहिँ संसारकै जस्तो छ भने त्यो चाहिँ संसारको हुन्। किनभने त्यसले चाहिँ संसारकै कुरा मात्रै सुन्छ, संसारले गरेको कुरा मात्रै मनपर्छ। संसारको कुरा चाहिँ छाडीको हो। संसारको कुरा चाहिँ हामी संसारमा रहन्जेलसम्म मात्रै हो। त्यसले हामीलाई मुक्ति दिँदैन, त्यसले हामीलाई उद्धार दिँदैन, त्यसले हामीलाई कुनै कुरामा विजय दिँदैन। संसारले एकछिन उभिन्छ, एकछिन खडा हुन्छ, जब आफूलाई त्यो कष्ट आइपर्दा संसार चाहिँ, संसारको व्यक्तिहरू चाहिँ टाढा भइदिन्छ अनि एक्लै बनाउँछ तपाईँ र हामीलाई। यस्तो कुरादेखि होसियार। शैतानले चाहिँ यसरी काम गर्छ। किनभने तपाईँ र हाम्रो जीवनमा प्रभुले काम गर्नुहुन्छ भन्ने निश्चय तपाईँ हामीलाई लाग्छ भने हामी चाहिँ प्रभुको नाउँमा सधैँ खडा हुनु पर्दछ। किन अनि तपाईँहरूलाई म छमा लान्छु। हामी त परमेश्वरको हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। हेर्नुहोस् है, पहिला यूहन्ना 5:4 मैले पढेँ, 4:4 अनि 6 भनेको छ, हामी त परमेश्वरको हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ। हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ। हामी चाहिँ परमेश्वरले माया गर्नुभएको, परमेश्वरले प्रेम गर्नुभएको छोराछोरी हौँ। हामी यदि परमेश्वरलाई चिन्छौँ भने नि, किनकि तपाईँ हामीले चाहिँ उहाँको कुरा पनि सुन्छौँ। जसले उहाँको कुरालाई सुन्छ, जसले उहाँको कुरालाई लिन्छ, जसले उहाँ माथिको कुरालाई हामी लिन्छौँ, तपाईँ र हामी चाहिँ साँच्चै नै उहाँको छोराछोरी कहलाइन्छौँ हामी। र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यदि परमेश्वरको वचनलाई उल्लङ्घन गर्छ, परमेश्वरको वचनलाई पालन गर्दैन, अनि त्यसले चाहिँ संसारको कुरालाई मात्र लिएर हिँड्छ, आज अर्काको सुख विलासमा, सुख कुरामा डार आरिस गर्दै हिँड्छ, नराम्रो कुराहरू गर्दै हिँड्छ, त्यसले विरोध गर्दै चोट पुर्याउँदै हिँड्छ भने चाहिँ त्यो चाहिँ परमेश्वरको छोराछोरी होइन, त्यो चाहिँ द्याबलस दुष्टको काम गर्ने व्यक्तिहरू हुन्। अनि तिनीहरूले चाहिँ तपाईँ र हाम्रो सत्यता कुरालाई सुन्दैनन्। यसैबाट हामी सत्यका आत्मा र भ्रमका आत्मालाई चिन्छौँ। कसरी चाहिँ हामीले सत्यतालाई चिन्छौँ र त्यो भ्रमको कुरालाई कसरी चिन्छौँ भन्दै गर्दा म यही भन्न चाहन्छु तपाईँहरूलाई, जब हामी सत्य कुरा गर्छौँ, जब तपाईँ हाम्रो सत्यलाई सुन्दैन, मैले भने धेरै आज सत्य बोल्दै गर्दाखेरि, सत्य कुरा भन्दै गर्दा विरोध उठेको छ, कति कुराहरू नराम्रो कुराहरू आएको छ, यो त होइन, यो झुटो हो, यसले बोलेको होइन, यसले त गफ मात्रै हानेको भन्ने कति कुराहरू उठेको छ नि। आज त्यो चाहिँ तपाईँ र हामीले सत्य कुरालाई बोल्दै गर्दा, प्रभुको नाउँमा परमेश्वरकोले भनेको कुरालाई बोल्दै गर्दा हाम्रो कुरा जब त्यो सुन्दैन नि, त्यो मान्छे चाहिँ तपाईँले सत्यताको आत्मामा उभिएको त्यतिखेर हामी चिन्छौँ कि त्यो मान्छे चाहिँ, यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई हामी त्यतिखेर हामी चिन्छौँ कि सत्यको कुरालाई बोल्दै गर्दा त्यो मान्छेले सत्यलाई ग्रहण गर्छ भने सत्य हो भनेर हामी चिन्छौँ। तर जो मान्छेलाई हामी सत्य कुरा बोल्दै गर्दाखेरि त्यसले चाहिँ भ्रमका आत्मा हालिदिन्छ, त्यतिखेर भ्रमको कुराहरूलाई ल्याइदिन्छ, त्यतिखेर चाहिँ हामी चिन्छौँ कि यो मान्छे चाहिँ सत्य कुरालाई मन पर्दैन, यो मान्छे चाहिँ खराब कुरालाई मात्रै मन पर्दो रहेछ, अनि यो चाहिँ संसारको कुरा मात्रै यसले जान्दो रहेछ भन्ने कुराहरू हामी पाउँछौँ। अनि म अन्तिममा आइपुगेँ। मैले अन्तिम वचन पनि भनिसकेको छु मैले आजको वचनका लागि। अनि मैले भनिसकेँ, पहिलो यूहन्ना 4:6 भन्छ कि हामी त परमेश्वरका हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमका आत्मालाई चिन्छौँ। तपाईँहरूलाई म आज यो अन्तिममा म के भन्न चाहन्छु भने नि, तपाईँ र हामीले जुन कुरालाई हामीले पाएका छौँ, स्पष्ट भनेको छ, पहिला यूहन्ना 4:6 भनेको छ कि यदि तपाईँ र हामीले सत्य कुरा बोल्दै गर्दा सत्यतालाई लिन्छ भने त्यो सही मान्छे हो, सही कुरा त्यसले सत्यतालाई पक्रेको छ। जब तपाईँ र हामीले सत्यता कुरालाई बोल्दै गर्दा, साँचो कुरालाई भन्दै गर्दा विरोध उठ्छ, त्यसले भ्रममा पार्छ भने चाहिँ त्यतिखेर हामी चिन्छौँ त्यो मान्छे कस्तो भनिकन। अनि त्यो व्यक्ति चाहिँ आज प्रभुबाट आएको होइन, प्रभुको वचन सुन्दैन भन्ने कुराहरू। आज तपाईँ र हामी धेरैजना यस्तो खालको छौँ। धेरैजना चाहिँ आज नि परमेश्वर वचनले भन्छ, तिमीहरू चाहिँ मेरो छोराछोरी हो, तिमीहरूको मन विचार सोच चाहिँ एउटै भइकन, एकसाथ भइकन मेरो महिमा गर, तिमीहरूले चाहिँ उद्धार अनि मुक्ति पाउनेछौ भने। तर आज त्यस्तो छैन। मान्छेहरू हरेकको मण्डलीमा आज छत्ताछुल्ला भएको छ, हरेकको घर परिवार छत्ताछुल्ला छ, हरेकको सीमा सीमती, हरेकको छोराछोरी विभिन्न कुराहरूमा आज लागेको छ।
कारण किन भन्दाखेरि दियाबल दुष्ट आत्मा चाहिँ मानिसहरूद्वारा बिगार्ने, भस्म पार्ने, ध्वस्त पार्ने, भत्काउने, फुटाउने, आज भड्काउने कुराहरू मात्रै ल्याइदिएको छ। आज तपाईँ र म साँचो कुरामा हामी खडा हुँदैछौँ भने आजबाट, यसै घडीबाट तपाईँहरूले वचन सुन्दा सुन्दै आज तपाईँ हामीमा यस्तो कुराहरू छ भने हामी फ्याँकौँ, हामी यो कुरादेखि हटौँ। किनभने हामी झटक झटक हामी रिसाइरहेको छौँ भने रिसलाई फ्याँकौँ। हामी कति कुरामा हामी भन्दैको कुरा मान्दैनौँ, एउटै कुरा गर्दै जाँदाखेरि मिल्दैन भने होला हामीमा पनि त्यस्तो कुरा कति थियो, ममा पनि थिए, मैले पनि धेरै कुराहरू म कोसिस गर्छु। किनभने कति कुरा हाम्रोमा कमजोर हुन्छ, तर नि कमजोर कुरालाई चाहिँ फेरि हामी दिएको दिएकै त्यो कमजोरलाई चाहिँ पक्रि नै रहन्छौँ भने चाहिँ अघि नै भनेको छ, झुटको पिता चाहिँ शैतान दियाबलस दुष्ट हो। अनि त्यसले चाहिँ पाप मात्रै जन्माउँदैन, त्यसले चाहिँ मृत्युमा पुऱ्याउँछ। आज तपाईँहरू हामी यो कुरादेखि छुटकारा हुनलाई नै प्रभुले चाहिँ तपाईँहरू हामीलाई खडा गर्नुभएको छ। आज सम्पूर्ण युट्युबमा रहनुहुने संसारभरिको मित्रतालाई म त यो उत्साह दिन चाहन्छु, आज हामीलाई चाहिँ कुन कुराले चाहिँ हामीलाई चाहिँ सही बाटो लान्छ, कुन कुराले चाहिँ तपाईँहरू हामीलाई चाहिँ खराब बाटो लान्छ, यो कुरालाई हामीले चिनेका छौँ। किनभने हामीले चिनी चिनी पनि यो कुरा चाहिँ खराब भन्दै हामी जान्छौँ। खराब कुरा हो भनेर जान्दा जान्दै पनि हामी चाहिँ त्यो बाटो जाँदैछौँ, अनि सही कुरा हो भन्दा भन्दै हामी त्यो बाटोलाई बिर्सिँदैछौँ भने तपाईँहरू हामी चाहिँ आज सही प्रभुको छोराछोरी होइनौँ। तपाईँहरूलाई म यो उत्साह दिन्छु अनि यो वचनद्वारा तपाईँहरूको हरेकको आत्मिक आँखा, आत्मिक हृदयहरू खुलिकन हरेकले उद्धार अनि छुटकारा पाउन सकोस्। अनि आजको वचनलाई म तपाईँहरूको माझमा यतिमै राख्दै फेरि पनि दोस्रो अभिवादन सबैलाई जय मसीह।